तपाईँको नाम?
मेरो नाम रिसराम कँडेल।
रिसराम कँडेल है, सञ्चारमै हुनुहुन्छ।
हजुर। हजुर।
यो छत्रकोट 4 श्रृङ्गा रुक्से।
रुक्से। हजुर।
ए, कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 14 इयर्स भएँ।
ए, बुवा मम्मीको नाम?
मेरो बुबाको नाम लक्ष्मण कँडेल र मम्मीको नाम शान्ता कँडेल।
ए, तपाईँले होइन यसरी अब हात र खुट्टा, यो हातहरू तपाईँको चल्दो रहेनछ है, जस्तो जन्मी नै यस्तै हो कि पछि त्यस्तो भयो?
जन्मिँदै यस्तै हो,
ए, भनेपछि तपाईँले जसरी अब तपाईँ खुट्टाले लेख्नुहुन्छ अरे है, कहिलेदेखि सिक्नुभयो तपाईँले? याद छ खुट्टाले लेख्न सिक्दाखेरिको अवस्था याद छ?
त्यस्तो खासै त याद छैन। अनि जब त्यतिखेर बुझ्ने भइन्छ नि हामी यतिखेर यो रहेछ भने त्यतिखेर आफैले जो अब त्यो भयो होइन। अब त्यतिखेर त अब खासै त्यति थाहा त थिएन मलाई। म लेख्छु भने अब मसँग त्यस्तो एबिलिटी छ भन्ने मलाई थाहा थिएन। अरू तपाईँहरूले हात लेख्दा तपाईँलाई जस्तो उस फिलिङ हुन्छ नि, त्यस्तै मलाई खुट्टा लेख्दा पनि त्यस्तै भएको थियो। अनि पछि पछि गर्दा जस्तै जाँदा जाँदा अरूले हात लेख्ने मैले खुट्टा लेख्ने हुँदा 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 चाहिँ मलाई थाहा भयो क्या मसँग यस्तो एबिलिटी रहेछ भन्ने।
ए, भनेपछि अनुभव छैन, मैले खुट्टा लेख्दा यति धेरै खुट्टा लेख्दा सङ्घर्ष गरेको त अलिकति थाहा छैन है, सानैदेखि याद बानी पऱ्यो।
त्यस्तो खासै। हजुर।
ए, अनि फेरि घरमा को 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 हुनुहुन्छ अरू दाईहरू भाइहरू?
घरमा अब म त एक्लै हो, तर मेरो ठुलोबाबाहरूको छोरा दिदी र दाई हुनुहुन्छ।
हजुर। ए ए, कुन विद्यालय पढ्नुहुन्छ?
ठुलोबाबाको हुनुहुन्छ, मेरो हुनुहुन्न, म एक्लै हो। म श्री सिंगा जनता पढ्छु, श्री सिंगा जनता सेकेन्डरी स्कुल पढ्छु।
ए, तपाईँ त स्कुलमा त्यो खुट्टाले लेखेर नै तपाईँले क्लासमा फर्स्ट आउनुभयो अरे हो?
हजुर।
अहिले कति कक्षामा पढ्नुहुन्छ?
म अहिले
6मा है। कतिचोटि तपाईँले जस्तै 1देखि 6सम्म पढ्दाखेरि कतिचोटि फर्स्ट हुनुभयो?
1देखि 6सम्म पढ्दा चाहिँ म लगभग अनि 4 टाइम जति भएँ फर्स्ट, अनि 2 टाइम जति सेकेन्डमा आएँ क्या।
ए ए, अहिले 6मा होइन?
त्यसपछि सबैभन्दा कम भन्ने म थर्ड थिएँ। हजुर।
कति पर्सेन्ट आयो तपाईँको?
6मा अहिले थाहा भयो, पर्सेन्ट चाहिँ हेरेको थिइनँ मैले।
हो।
हजुर।
अनि यसरी तपाईँले अब मान्छेले हातले लेखेर त मान्छे फेल हुन्छन् है, धेरै केसहरू छन्, धेरै नै फेल हुन्छन्, मान्छे सक्सेस हुँदैनन्।
हजुर।
तपाईँले खुट्टाले लेखेर पनि एउटा क्लास टप्नुहुन्छ, खास के छ, के बन्ने सोच छ तपाईँको?
अहिले खासै त्यस्तो त छैन होइन। सबैभन्दा ठुलो अहिले गर्ने भन्ने त पढाइ हो।
हजुर।
अनि त्यो पढाइ गर्दा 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 जाने हो। अनि पछि गएर आफ्नो पढाइ जब फिनिस हुन्छ नि तब गएर अब हेर म पढाइले कहाँसम्म लान्छ, त्यतिखेरसम्म कुन फिल्डमा राम्रो भइन्छ।
त्यही पनि एउटा हुन्छ नि उद्देश्य हुन्छ नि, म यो गर्नको लागि पढ्दैछु, या अहिलेदेखि सुरुवात गर्दैछु, अहिलेदेखि मिहिनेत गर्दैछु भन्ने कुरो केही छ? जस्तै केमा धेरै रुचि छ?
मेरो रुचि भन्ने एउटा साइन्स बुक हो।
ए
साइन्स बुक मेरो सानैदेखिको फेभरेट हो। जब म यस्तो बुकहरूको इन्ट्रेस्ट हुन थालेँ साइन्समा चाहिँ बढी थियो क्या, अरूमा पनि राम्रै गर्छु तर साइन्समा सबैभन्दा धेरै राम्रो मेरो साइन्समा चाहिँ हुन्छ कि।
ए, भनेपछि धेरै म अलिकति विशेष तरिकाले साइन्स विषय लाग्दैन, यसमा धेरै नै अगाडि हुनुहुन्छ साइन्समा है।
हजुर।
अप्ठ्यारो विषय कुन छ?
अप्ठ्यारो विषय अहिले खासै त्यस्तो छैन। इङ्ग्लिस मिडियम पढ्नको हुनाले अलिअलि नेपालीमा हल्का त भइन्छ, तर त्यस्तो बढी चाहिँ भइन। नेपालीमा हल्का हल्का कम नम्बर चाहिँ आउँछ अरू विषयभन्दा नेपालीमा।
मैले योभन्दा अगाडि एउटा भिडियो हेरेको थिएँ तपाईँको होइन, जस्तै तपाईँको बस्ने बसाइ पनि छुट्टी रहेछ है स्कुलमा।
हजुर। खाटमा हो, खाटमा बस्नु छु।
ए, कस्तो हुन्छ जस्तै अरू साथीहरू खुल्ला तरिकाले हिँड्दाखेरि होइन, खुल्ला तरिकाले हिँडडुल गर्दाखेरि जस्तै आफ्नै खुट्टाले जहाँ पनि पुग्छन्, आफ्नो तरिकाले जहाँ पनि जे पनि गर्छन्, तपाईँ जस्तै अब तपाईँ खासै हिँड्न पनि हिँड्नै चाहिँ सक्नुहुन्न है?
हजुर, त्यस्तो सक्दिनँ तर घसेर सक्छु, आफूलाई जति चाहिन्छ त्यति सक्छु, घसेर म सक्छु।
ए ए ए, घरतिर जस्तै स्कुलमा त आफै अरूको सहारामा जानुहुन्छ नि त।
स्कुलमा खासै म हेर्दिनँ, त्यही कक्षामा जो हो। अनि त्यही बेलामा यसो त्यही साथीहरूसित बोल्ने गर्ने, अरू खासै केही गर्दिनँ स्कुलमा।
अनि ए सर अनि म्याडमहरूले कतिको माया गर्नुहुन्छ?
पढाइ भयो ऊ भयो। धेरै गर्नुहुन्छ।
हो,
हजुर।
सबैभन्दा धेरै माया लाग्ने जस्तै त सानोदेखि नै तपाईँलाई पढाउनु भयो, यसरी खुट्टाले लेख्न सिकाउने भनेको त एउटा सानो कुरा होइन, मान्छेलाई हातले लेख्न पढाउन त कति गाह्रो हुन्छ, खुट्टाले लेखेर एउटा तपाईँले एउटा उदाहरणीय काम, एउटा फरक खालको काम गरिदिनुहुन्छ है।
हजुर। हजुर।
त्यसको लागि सर कुन सरलाई धेरै याद गर्नुहुन्छ तपाईँले?
त्यस्तो अब अहिले सबैभन्दा बढी भन्ने भने त मैले नारायण सरलाई हो। उहाँले त मलाई धेरै जस्तो काखीमा राखेर पढाउनु होइन, भन्नुपर्दा धेरै उस राम्ररी पढाउनु भयो, धेरै फोकस मलाई ममाथि गर्नुभयो र धेरै ध्यान दिनको कारणले अहिले म यति सक्सेसमा छु।
सबैभन्दा ठुलो पहिलो शिक्षा भनेको त एउटा बुवा मम्मी नै हो है।
हजुर।
जस्तै बुवा मम्मीले तपाईँलाई त्यो ठाउँमा नपरे मेरो यो छोरो अपाङ्गता भयो भनेर व्यवस्था गरेको भए तपाईँ यो ठाउँमा आउनुहुन्थेन होला है।
हजुर।
सानोदेखि तपाईँलाई पढाउन पठाउनु भएछ, अनि चाहिँ यो खालको क्षमता तपाईँले मान्छेले अति अचम्म लाग्छ। मैले भने त अब हातले लेख्न सकिँदैन, तपाईँ यति राम्रो अक्षर लेख्नुहुन्छ है, हामीले त्यो हातले लेख्न सकिँदैन, तर तपाईँले खुट्टाले लेख्नुहुन्छ। जस्तै सुरुमा तपाईँले इङ्ग्लिसबाट सुरुवात गर्नुभयो या नेपाली? अलिकति बढी तपाईँलाई इङ्ग्लिसमा बढी ट्यालेन्ट हुनुहुँदो रहेछ जस्तो लाग्यो हो।
हजुर। म इङ्ग्लिसमा बढी ट्यालेन्ट छु नेपालीभन्दा।
किन यस्तो हुन्छ?
सानैदेखि अब जब बुझेँ तब धेरै इङ्ग्लिस मिडियमै थियो, अनि बुकहरू पनि अब 7-8वटा इङ्ग्लिस भयो भने जम्मा एउटा नेपाली हुन्थ्यो। अनि त्यसले गर्दा बढी इङ्ग्लिसहरूमा चासो हुनको लागि इङ्ग्लिस राम्रो गर्छु।
कक्षा कोठामा सबैभन्दा मिल्ने साथी को तपाईँको?
त्यो भन्नु
सबैभन्दा धेरै मिल्ने, नजिक भएर तपाईँलाई दुःख सुखमा साथ दिने, तपाईँको एउटा सहारा चाहिन्छ नि त है। क्लासमा पनि जस्तै हाफ टाइम हुन्छ त्यति बेला चाहिँ ल ऊ चाहिँ एक्लै छ भनेर तपाईँलाई कुरेर बसिरहने तपाईँसँगै हो।
हजुर, जसले पनि गर्नुहुन्छ त्यस्तो त, जसलाई भने पनि गर्नुहुन्छ र आफैले हेल्प गर्न पनि आउनुहुन्छ, त्यस्तो भन्नै पर्दैन कि आफै हेल्प आउनुहुन्छ। हजुर, जाउनु पनि आउनुहुन्छ।
ए भनेपछि धेरै सहयोग छ है।
हजुर, धेरै छ।
जस्तै तपाईँको होइन अब स्कुलमा ठुल्ठुला प्रतियोगिता हुन्छन्, हाजिर जवाब प्रतियोगिता होइन, अनि वक्तृत्व कला प्रतियोगिता हुन्छन्, त्यसमा भाग लिनुहुन्छ?
हजुर हजुर, लिन्छु।
के छ प्रगति त्यसमा? अलिकति उत्कृष्ट विनर बन्नु भएको छ कि भएको छैन?
म यो तल उसमा के अरे शारदामा पढ्दा चाहिँ धेरै जसो फर्स्ट सेकेन्ड भइरहन्थ्यो त्यस क्विजमा। उहाँ गएको जम्मा अब 2 इयर्स भयो। अनि फर्स्ट इयरमा हल्का स्कुल अलि लेट भएको हुनाले त्यसमा म हाजिर जवाफमा हुन पाएन। अनि अहिलेको चाहिँ यो ठुलोमा भएको छैन। हजुर, 6 क्लासमा गएपछि भएको छैन।
ए
झमक कुमार घिमिरे।
अनि तपाईँले होइन जस्तै यो खालको तपाईँले खुट्टाले लेखेर यो यस ठाउँमा योसम्म आउनुभएको छ, 6 क्लाससम्म तपाईँ अध्ययन गर्दै हुनुहुन्छ है, अहिले रनिङ है 6मा, जस्तै तपाईँले यहाँसम्म आउनु भएको छ।
हजुर
जस्तै अरू अपाङ्गता भएका धेरै व्यक्तिहरू छन् र जसले चाहिँ नाम पनि राखिसकेका, जस्तै झलक कुमारी है, यी व्यक्तिहरू छन्।
हजुर,
जस्तै झलक कुमारीले पनि खुट्टाले लेखेर नै प्रगतिको शिखरमा पुग्न सफल बन्नु भएको हो। खास तपाईँको कसको प्रेरणा छ तपाईँलाई, विशेष गरी म यो मान्छे जस्तो बन्न सक्छु भन्ने जस्तो के छ?
अहिले त उहाँ चाहिँ जो धेरै जसो कसैको प्रेरणा भन्नाले आफैले केही गर्ने सक्सेस धेरै माथि हुन्छ। म अहिले जहाँ छु नि त्योभन्दा पनि धेरै माथि हुन चाहन्छु कि।
तपाईँ त एक किसिमले क्लासमा है अब अरू विद्यार्थीभन्दा अझ धेरै फरक क्षमता भएको मान्छे चाहिँ हुनुहुन्छ है।
हजुर
जस्तै अब हात खुट्टा राम्रो हुन्छन् र त उनीहरू फेल भएको केसहरू हुन्छ नि, तपाईँ त क्लास टप्नु भएको छ।
हजुर,
सरहरूले के भन्नुहुन्छ त्यस्तो हुँदाखेरि कतिको धेरै माया पाउनुहुन्छ, धेरै खुसी हुनुहुन्छ कि जस्तै अब तपाईँलाई अब के के खालको महसुस हुन्छ तपाईँलाई त्यस्तो पास हुँदा, फर्स्ट हुँदाखेरि
धेरै राम्रो हुन्छ अनि बहुत राम्रो फिलिङ हुन्छ त्यस बेला त।
है?
हजुर,
भनेपछि तपाईँ कतिचोटि फर्स्ट हुनुभयो?
म 4 टाइम भएँ लगभग।
ए कति कतिमा पुग्नुभयो?
साथीभाइले
म अहिले कति 2मा फर्स्ट भएँ, 3मा फर्स्ट भएँ, अनि 4मा फर्स्ट भएँ, अनि कतिमा भएँ 1मा फर्स्ट भएँ।
ए
अनि झमक कुमार घिमिरेको जीवन काँडै फुल भन्ने किताब पढ्नु भएको छ?
किताब चाहिँ पढेको छैन, सुन्न चाहिँ सुनेको छु, किताब चाहिँ पढेको छैन।
त्यही अब विद्यालय जाँदाखेरि होइन तपाईँ जस्तै कहिलेकाहीँ अब आफ्नै खुट्टाले हिँड्न सक्नुहुन्न है, जस्तै लेट हुँदाखेरि कहिलेकाहीँ छिटो जान मन लाग्यो भने है, अनि फेरि कहिलेकाहीँ ढिलो आउन मन लाग्यो भने त्यति बेला बुवा मम्मी अनि साथीभाइले कतिको सहयोग मिल्छ
धेरै मिल्छ त्यस्तो बेला त।
है?
हजुर, अचम्म मैले भनेको साथीभाइले पनि पुऱ्याउनु भएको छ, मम्मी बाबाले पनि पुऱ्याउनु भएको छ।
जस्तै तपाईँ अहिले बुवाले बोकेर लानुहुन्छ या बाइकमा कस्तो के छ?
बाइकमा लानुहुन्छ,
कहिलेकाहीँ बोकेर लानुहुन्छ होला है बाटो हुँदै।
बोकेर त अनि धेरै लामो छ बाटो, अनि त्यही भएर बाइकमा जाउँ, टाढा चाहिँ छ भन्नु भएन।
अब जस्तै बुबाहरू घरमा हुनु भएन भने कहिलेकाहीँ स्कुल छुटेको केस छ कि छैन?
त्यस्तो खासै हुँदैन, ठुलबुबाले पनि लानुहुन्छ, बुबा नभए बेला ठुलबुबा, ठुलबुबा नभए बेला बुबाले लानुहुन्छ, त्यस्तै छ। त्यस्तो खासै स्कुल मिसिङ चाहिँ म अचम्म भएको छैन। यो वर्षमा म एकचोटि पनि भएको छैन एब्सेन्ट।
हो।
हजुर
जस्तै क्लासमा है, जस्तै कोही साथीहरू एउटै किसिमका हुँदैनन्, कोही साथीहरू घमण्डी टाइपका पनि हुन्छन् क्लासमा है, त्यो क्लासमा नभए एउटा सिंहको विद्यालयमै हुन सक्छन्।
हजुर,
त्यस्तो विद्यालयबाट कहिलेकाहीँ नराम्रो खालको वचनहरू, अपहेला गरेको कुनै शब्दहरू केही छ त्यस्तो?
त्यस्तो अब बाहिर तरिकाले त गर्नुभएको छैन, अब भित्री रूपको त अब कहिले जान सकेर बाहिर म अचम्म मैले त्यस्तो सुनेको छैन है, अचम्म सुनेको छैन।
तपाईँको प्रशंसा बढी हुन्छ यो ठाउँमा है।
हजुर,
तपाईँलाई को कसले जस्तो तपाईँलाई मलाई योले यसले पनि ठुलो भयो, जस्तै आफू माथिल्लो लेभलको मान्छेले मलाई यो मान्छेले प्रशंसा गरेको थियो भन्ने केही छ त्यस्तो? जस्तै अब जिल्लाका ठुल्ठुला नेताहरूदेखि लिएर होइन, त्यस्तो कहिले कसैले आएर हेरेर गएको प्रशंसा गरेको कुनै छ स्कुलमा कतै घरमा आएर?
त्यस्तो अस्ति भर्खर गाउँपालिकाले उसले फरक क्षमता भन्ने उस अवार्डले उ गर्नुभयो, मलाई अवार्ड पनि दिनुभयो। अनि त्यही गाउँपालिकाले हल्का सहयोग गर्ने हो नि यस्तै।
खेलमा कुन रुचि छ तपाईँलाई, के गर्नु मन लाग्छ खेल क्षेत्रमा?
खेलकुद भन्नाले त सबैभन्दा रुचि क्रिकेटमा चाहिँ छ।
खेल्नुहुन्छ?
खेल्न अलिअलि सक्छु खेल्न नि, खेल्न पनि रुचाउँछु खेल्न त।
अब हेर्न मन पराउनुहुन्छ? त्यो त यसभन्दा अगाडि पनि तपाईँले कुरा गरे जस्तो लाग्यो। कसरी खेल्नुहुन्छ त? अब गाह्रो छ मिल्छ है?
एउटा हातले मिल्छ। हजुर, एउटा हातले ब्याट समारेर मिल्छ।
ए जस्तै यहाँका साथीभाइहरू जस्तै तपाईँ हिँड्न पनि सक्नुहुन्न नि फेरि।
हिँड्न मतलब अब उस घसिन त सक्छु, घसेर जहाँ पनि पुग्न सक्छु।
ए भनेपछि अलिकति प्रयास गर्नुहुन्छ है क्रिकेट खेल्नको लागि।
हजुर,
अरू कुन खेलहरू रुचि छ?
अरू खासै त्यस्तो छैन।
ए जस्तो तपाईँ यो लेख्न मात्र सक्नुहुन्छ कि अरू कम्प्युटरहरू मोबाइलहरू कतिको चलाउन सक्नुहुन्छ सहज तरिका?
सक्छु।
हो, गेम खेल्न सक्नुहुन्छ?
हजुर हजुर
जस्तै तपाईँले यो मेरो एउटा मोबाइल छ है, जस्तै होइन मेरो यहाँ अहिले चाहिँ यो मोबाइल छ है, यो मेरो मोबाइल हो, यो मोबाइलमा नम्बर डायल गर्नु न है, मैले भन्छु त्यही नम्बर डायल गर्नु है।
हजुर, भन्नुहोस्।
98 6 77 48 971 71।
ए
एकदमै फरक क्षमता भएको व्यक्तित्व जो हामीले चाहिँ कम्प्युटर पनि चलाउनुहुन्छ है, ल्यापटप कम्प्युटर।
चलाउँछु,
यो चाहिँ अब जस्तै तपाईँलाई थोरै म चाहिँ केही कुरा लेख्छु, जस्तै मेरो घर होइन, जस्तै तपाईँले आफ्नो ठेगाना भन्ने सबै डिटेल लेख्नुहोस् है।
इङ्ग्लिसमा लेख्छु।
हजुर, नेपालीभन्दा इङ्ग्लिस बढी आउँछ है।
हजुर
My name is Rishiram Kadel. I am from Chhatrakot 4 Sringa के हो रुक्से है।
हजुर
तपाईँलाई जस्तै हुन्छ नि अब अरू विद्यार्थीलाई इक्जामको कुरा गरौँ है, इक्जाममा क्लास कोठा कक्षा कोठामा बसिसके पछाडि जस्तै अरू विद्यार्थीले त एकछिन हातले हुन्छ, उनले एकदम फास्ट लेख्छन्, छिटो लेख्छन्, तपाईँलाई त्यो खालको उनीहरूसँगै लेभलमा तपाईँ लेख्न सक्नुहुन्छ?
हजुर सक्छु।
त्यति फास्ट लेख्नुहुन्छ है?
हजुर
ए, तपाईँलाई त अलिकति पनि फिल हुँदैन होला, म त खुट्टाले लेखिदिन्छु भने अलिकति पनि फिल हुँदैन होला है?
हजुर त्यस्तो हुँदैन।
ए,
इक्जाममा समय पुग्छ भनेर
इक्जाममा समय पुग्छ तपाईँ, जस्तै अब 3 घन्टा होइन आधी घन्टाको सबै पुरै पुग्छ समय?
हजुर अनि एक्स्ट्रा पनि हुन्छ मलाई, तर त्यो एक्स्ट्रा मैले युज गर्नै पर्दैन, आजसम्म गरेको छैन।
ए हो, भनेपछि अरू विद्यार्थीभन्दा केही पनि कमी छैन भन्ने तपाईँमा छ।
हजुर अझै बेटर छु भन्ने छ।
हो, एकदमै खुसी लाग्यो तपाईँको यो एकदमै।
हजुर
जस्तै अब तपाईँले कुनै चित्र बनाउनुहुन्छ है, जस्तै अब तपाईँ चित्र पनि धेरै राम्रो बनाउनुहुन्छ है, जस्तै तपाईँले आफै बनाउनु चित्र आफै बनाएको हो?
हजुर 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 यसमा
ए,
फर्स्ट
जस्तै तपाईँले अब यो हाम्रो एउटा नेपाली समाजमा बुकहरूलाई किताब कापीहरूलाई खुट्टाले कुच्यो भने शिव शिव भन्ने एउटा चलन छ, त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ, के छ त्यसमा अलिकति फरक ऊ हुन्छ कि हुन्न?
होइन त्यस्तो गर्दिनँ मैले। अब मलाई त लाग्छ यो मेरो हातै हो कि होइन, अब मेरो यो खुट्टा भन्नै मिल्दैन कि यो एकदम हातै हो कि मेरो लागि।
भनेपछि अब तपाईँको शरीरको नाममा तपाईँको एउटा खुट्टा मात्र राम्रोसँग चल्छ है?
हजुर यसले अलिअलि हेल्प त गर्छु यो खुट्टालाई, तर त्यति उ गर्दैन।
हजुर। जस्तै अब तपाईँको अब जस्तै हातले काम गरेन है, अब दुवै खुट्टाले हातले काम नगरेपछि एउटा मात्र खुट्टाले काम गरेको अवस्थामा है, त खाना पऱ्यो भने टोइलेट जानु पऱ्यो भने कसरी सहारा लिनुहुन्छ?
हजुर मम्मीले चाहिँ हेल्प गर्नुहुन्छ त्यस्तो यस्तोमा त।
हो, ए
हजुर खाना बरु चम्चाले सक्छु खुट्टाले, अनि यस्तो टोइलेटहरू जानु ओर्न मम्मीले हेल्प गर्नुहुन्छ।
ए हो।
हजुर
त्यस्तै गरी अब तपाईँ यो घरको मात्र माया धेरै पाउनु भएको छ कि छरछिमेकको कतिको माया पाउनु भएको छ?
सबको राम्रो पाएको छु, धेरै माया पाएको छु छरछिमेकहरूको जताततैको।
जस्तै हाम्रो कार्यक्रम सङ्घर्षको कथा है, हामीले चाहिँ समाजमा भएका गरिब दिन दुखीहरूलाई हामीले लिने गर्छौँ। जस्तै यसभन्दा अगाडि नरम भन्ने एउटा सतरकोट गाउँपालिका वार्ड नम्बर 3 को नरम भन्ने ठाउँमा एउटै घरमा चार चारजना अपाङ्गता भएको हामीले भिडियो प्रसारण गरेका थियौँ। त्यो भिडियो हेरेर तपाईँलाई के खालको भयो? जस्तै उनीहरूले पनि अवसर पाउने पाए गर्छन् जस्तो लाग्छ लाग्दैन उनीहरूले?
गर्छन्, जसम्म गर्छन् तिनीहरूले पनि।
तपाईँको विचारमा तिनीहरूले के गर्न सक्छन् जस्तो लाग्छ?
तिनीहरूले एक त अब एजुकेसन पाएको भए तिनीहरूले धेरै गर्न सक्थे। अनि मेरो ख्यालमा त्यो हुनुहुन्थ्यो नि एउटा लेडी कि होइन, उहाँले चाहिँ अब एउटा हातबाट ठिकै थियो, त्यो हातले लेख्ने ओर्ने गर्ने अनि कुरा पनि राम्रो गर्नु नै छैन।
हजुर, हो
यस्ता केहीहरूमा यस्तो हुन्छ नि, अपाङ्गको जागिरहरू हुन्छ नि, त्यसमा खाएर गर्न सक्नुहुन्थ्यो जस्तो लाग्छ मलाई।
हो। जस्तै अब तपाईँको है विशेष गरी जस्तै अब ठिक छ,
फेरि सुरु गर्छौँ नि हामीले है।
यता हाम्रो
मान्छेहरूलाई उनीहरूको दुःख पीडाहरू हामी चाहिँ मिडियामा लिइरहन्छौँ है। जस्तै ती भिडियो हेरेर अनि ती अपाङ्गता भएका म केही गर्न सक्दिनँ, म समाजको बोझ भएँ भन्ने खालका तिनी एउटा मिडियामा आएर रुने गर्छन्, कल्याउने गर्छन्, ती व्यक्तिहरूलाई तपाईँले कसरी आश्वासन दिनुहुन्छ, कसरी तपाईँले सान्त्वना दिनुहुन्छ तपाईँ आफू त्यही अवस्थामा भएको मान्छे भएर?
एक त मैले तिनीहरूलाई भन्न चाहन्छु कि तिनीहरू कोही भन्दा नि फरक छैनन् के, एउटा कुराले तिनीहरू कोही भन्दा नि फरक छैन। अब भयो होइन, जीवन थियो, अब त्यस्तै भयो नेचरले त्यस्तै गराइदियो तिनीहरूलाई, तर त्यो भएर पनि तिनीहरूले हार चाहिँ मान्नु हुँदैन कि, आफूलाई कहिले पनि समाजको बोझ सम्झिनु हुन्न कि। बरु के गर्नुहोस् भन्दा त्यो जसले तपाईँलाई बोझहरू भन्छ नि, जसले तपाईँलाई नराम्रो।
र जो जसले हामीलाई हेरिदिनुहुन्छ नि ती दर्शकहरूको लागि तपाईँले जुन एउटा चित्र कोर्न सक्नुहुन्छ, थोरै चित्र कोरेर देखाइदिनुहोस् न है।
हजुर हजुर ल
कोरेको चित्र तपाईँहरूको माझमा देखाउँदै हुनुहुन्छ।